मैलो भएको छ। हेलो बुढा, उहाँ चाहिँ पुरै व्यस्त हुन्छ। यो रेनकोट, यो टोपी बुढाको उतै गर्नुहुन्छ, तर त्यस्तो भिजाउने पानी परेको छैन र। बिहानको अहिले 10 बजेको छ। हेर्नुहुन्छ, उता चाहिँ यस्तो छ। हामी चाहिँ अब यहाँ पेट्रोल हाल्नलाई छिर्यौँ है त। यहाँ त बिल दिन्छ कि दिँदैन? हामी चाहिँ पेट्रोल पनि हालिसकेर त्यहाँबाट निस्क्यौँ। वेदर भन्नुहुन्छ भने चिसो न चिसो छ एकदम। खनार त भर्खर कटिङ। पानी पर्दैछ, कालो मैलो भइरहेछ हौ पर हेर्नु। हामी चाहिँ आइसक्यौँ बोर्डरमा। यता चाहिँ पानी भर्खर परेर गएको रहेछ, बाटोभरि पानीले भिजायो। आया, मुन्टै दुख्यो, आँखा पनि तिरिमिरी भयो। यस्तो छ वेदर यहाँको चाहिँ। एकदम टाइट छ कि क्या आज। तर मान्छे हेर्नु न, पानी परे पनि मान्छे चाहिँ आउन नछोड्ने है। यस्तो सानोमा हामी मम्मीले मलाई जोगमुनि ल्याउँदाखेरि यस्तै रिक्सामा सामान भक्कु हाल्थ्यौँ अनि लिएर आउँथ्यौँ ठ्याक्क। यहाँ एकदम भिड छ आज त, झन् भिड छ जस्तो छ। पानी झरीमा झन् भिड। पोखरी देख्न सक्नुहुन्छ। भर्खर ट्रेन छुट्ने उयो भएछ कि क्या है युनेस, भिड छ। यहाँ चाहिँ चेकिङ भइरहेको रहेछ। आमामा, बाइक जान्छ। मन्दिर जय हनुमानजी। राम, यस्तो हिलो छ, यस्तो हिलोमा पनि हेर्नु न कति धेरै भिड छ, भिड छ, प्याक छ है। प्याक छ साथीहरू, प्याक एकदम। भर्खर पानी रहेकोले मान्छेहरू दोकान भर्खर खोल्दैछन् जस्तो छ कुनै कुनै दोकानहरू। आज हामी पनि रेल हेरेर जानुपर्छ क्या हो? जान्न म त एक्लै त, मलाई लग्यो भने भनिदिएको। तपाईँ कहीँ केही हेर्न पाउनु उयो गर्नु है। हाफ प्यान्टहरू कस्तो राम्रो राम्रो रहेछ। यहाँ छ चप्पलहरू। हामी चाहिँ सुरुमा पर जान्छौँ, त्यहाँ काम छ र। ओ, कति राम्रो राम्रो हो। हेर्नुहुन्छ भने यसो गरेर हिँडिरहेको छु म, एकदम हिलो छ। रजनीगन्धा किन्दै हुनुहुन्छ। गर्मी, जहिले गर्मी भएको बेलामा आउँछु नि, शीतल छ। यहाँ चाहिँ बच्चाको रहेछ कलेक्सन। बाथरुम सोधेर जानु नि, म चाहिँ यतै हेर्दै गर्छु। कस्तो राम्रो राम्रो हौ। तर सबै भारू हेर्नु न, यति भारूमा कस्तो राम्रो क्या, मलाई मन पर्यो। यो ब्रान्डेडमा चाहिँ सबै एकदम राम्रो राम्रो डिस्कलर नहुनेहरू पाउँछ र हामी घरिघरि आउँछौँ। भित्र त गर्मी। बेबीहरूको कति क्युट क्युट क्या। 199।
कति सस्तो सस्तो हौ, म त बिहोस हुन्छु होला यो लुगा देखेर। छोरालाई लुगा हेर्दै हुन्छ। यो पनि राम्रो है, भेस्ट पनि छ, कलर त त्यही अगाडिकै राम्रो, त्यो अरू त झिल्के छ। हो त, कलर राम्रो छ बरु। शिवांशको लागि लुगा
ठुलो हुन्छ होला नि।
ठुलो साइज निकालिदिन्छ होला नि त। ग्रन्ज ग्रन्ज खालको त्यो हिजो हेराएको छ नि, हो त्यस्तै टाइपको। खै देखाउनु त, कुन कम्पनी हो यो चाहिँ? तर राम्रो है, सफ्ट ग्रन्ज छ। कति छ प्राइस? आमा ए जेकेजी राम्रो अलिक हो त पनि ग्रन्ज ग्रन्ज हेर्नु न।
जेकेजी जिन्स, जेकेजी। एकपल्ट देखाउँदै त चलिहाल्यो।
यहाँ चाहिँ फेरि ब्रान्डेड अरे, तर लाइनै नभएको क्या है, बक्सर पाइएन। आजकल फेरि मेरो बुढोलाई ब्रान्डलेस भएको छ कि। आयो त्यो त राम्रो, यो कलर त राम्रो छ त, तर ठुलो हुन्छ तपाईँलाई यो त। कता गयो हौ, हामीलाई त थाहा हुँदैन नि त यो कुन कहाँ छ के छ भनेर। देखाउँछ कि भनेको त गयो। यहीँ अड्क्यौँ भने त भोक पो लाग्न थालिसक्यो त यार। यो चाहिँ के रहेछ हौ? ट्र्याक तर हिजो इटरीमा किनेर पनि राम्रै गऱ्यौँ है, यहाँको भन्दा त बरु राम्रो राम्रै थियो। त्यस्तो कलर त नलिने, अरू मिल्दैन भेस्टहरूमा। ग्रे हो त के हो? ग्रन्जमा चाहिँ रहेनछ। ग्रन्जमा देखाउनु न, छैन यहाँ त सिम्पलै छ।
जिन्सहरू पनि नभए त चलिहाल्यो, कता चलिहाल्यो। साइज 32तिर।
32। ब्ल्याक नलानु, हल्का डार्क ब्लू जस्तो।
यो सबै यो फुल पनि
नखुइलिने देखाउनु है। यस्तो यस्तो ठिक छ,
कलरको कति
उयो छ।
कलरको
यहाँ लाइन आयो। म त यो यहाँको खेलाउनाहरू क्या, बाबुको खेलाउनाहरू यसो हेरेको, आमा सस्तो न सस्तो क्या। ल हौ आएँ, तपाईँ हेर्दै गर्नु न, म यहाँ हेर्दैछु। दिमागै खराब भयो सस्तो लागेर। के देख्यो त्यही किनौँ किनौँ लाग्ने हौ यहाँ त। शिवांशलाई यो लगिदियो भने त क्या खुसी हुन्थ्यो त, कस्तो सफ्ट पो रहेछ त। उता इटरीतिर त डह्रो हुन्थ्यो। कतिको छ हौ यो? छैन, खुब खेलाउन खोज्छ क्या आजकल। त्यही भएर हेरिदिँदैछु, हेरिदिनु चाहिँ उसको बाबाले चाहिँ पेन्ट हेर्दै हुनुहुन्छ। भयो भने उसले कुदाउने खालकै गाडी क्या, ऊ बसेर कुदाउने खालको गाडी पायो भने चाहिँ त्यो लगिदिउँ कि भन्ने सोचिरहेको छौँ हामीले चाहिँ। यहाँ त अनि यो क्या, यो त्यो कलर मिलाउने, यो पनि राम्रै छ। गर्मी गर्मी गर्मी, बहुत गर्मी यहाँ त। हामी चाहिँ अर्को ठाउँ आयौँ। यहाँ त बच्चाको मात्रै छ त नि। लु हिँड्नु नि त पहिला, तपाईँको हेर्नु न पहिला। आज चाहिँ
यहाँ चाहिँ एसी पनि रहेछ है।
एसी पनि रहेछ, आनन्दको रहेछ यहाँ चाहिँ। म यहाँ छ। गर्मी क्या, तर अहिले चाहिँ शीतल भएपछि यहाँ चाहिँ दामी रहेछ है यो ब्रान्डमा चाहिँ। ठाउँ चाहिँ राम्रो, तर लुगाहरू एउटा थिएन क्या, रिस्टकै छैन हाम्रोमा त भनौँ। अनि अब यहाँनिर चाहिँ बक्सरहरू हेर्दै हुनुहुन्छ। अनि पानी चाहिँ एकदम परिरहेछ, यस्तो परिरहेछ मौसम। त्यही हो क्या, त्यही त्यत्रै। हाम्रो चाहिँ यहाँ सुटकेस किन्दै हुनुहुन्छ। यहाँ चाहिँ इन्डियन पुलिस डन्डा लिएर आउनुभएछ।
अर्को
सुटकेस किनिवरी युने सर यता हेर्नु त। अब भाँडा पसल कुन उता त्यो त्यही उयसमा सिसा लाएकोमा। बुढा त्यसरी बुढी यसरी हिँडिरहेछौँ हामी चाहिँ। पानी परेछ, टाउको दुख्नु थालेछ एकदम।
दुखेर मन नै बेला भएछ। अब चाहिँ किराना सामान किन्नु आँटेको हामी।
अरू भन्नेहरू के हाल्ने? फ्राई चना त किलो
को कसरी छ यो?
160 टका।
त्यति त हुँदैन,
100 MRP भए गेलै, पहिले 90 MRP के रहे, 100 MRP चलेगा।
एउटा लग्नु त है।
कस्तो बिते टाउको दुख्यो। जस यो दोकानमा चाहिँ फेसिलिटी रहेछ क्या, ग्राहक आउनेलाई बस्ने चाहिँ यो दह्रो रहेछ।
स्लिपर सिट है। स्लिपर सिट। स्लिपर हुने त तपाईँ स्लिप भइहाल्नुहुन्छ, यो कुरा थाहा छ।
आयो
त्यो सिटमा यो पनि छ, त्यो पनि अट्किएको छ, अर्को
यो सुन्नु नि, यो गार्नियरको ठिकै केही हुँदैन, भ्लगर हो।
भाँचे पनि छैन। तपाईँलाई बनाएको भए पो भन्नु त। हामी चाहिँ विराटनगर आइपुग्यौँ। अहिले टाउको बाँधेको छु, टाउको धेरै दुखेको र यहाँनिर मेरो बुढा चाहिँ माउथ फ्रेसर हो कि फ्रेसनर खाँदै हुनुहुन्छ। अनि सुटकेस यहाँ छ, पछाडि ब्याग छ। अब लाग्यौँ है त। घर आइपुग्यौँ हामी चाहिँ।
ल म फोन गर्छु नि त, तपाईँको नम्बर छ मसँग।
अनि लुथुक्कै भिजियो, टाउको फुट्नु आँटेको छ। हामी चाहिँ डाइरेक्ट घर आयौँ भिजेकोले गर्दा। नानी चाहिँ मामालमै छ। अब लुगासुगा फेरेर यो सामानहरू यतिकै छ, यहीँ छ सामानहरू यता यता, अनि त्यसपछि यहाँ छ।
कसले हालेको त्यो?
अनि मम्मीले चाहिँ मेरो के
हजुरबा खसेको भन्दा त हाम्रो चाहिँ डेडीको चाहिँ मामा हो।
होइन हाम्रो पो हो त, हाम्रो। अनि त्यसपछि उयो के अरे सुटकेस ल्याएको कि मम्मीलाई थाहा छैन सुटकेस किन ल्यायो भनेर हामीले कसैलाई केही भनेको छैन।
हाम्रो चाहिँ यता डेडीको चाहिँ मामा। सुशीलाले चाहिँ हालेको होला।
अनि त्यसपछि पुरा अनि मम्मीलाई चाहिँ म प्र्याङ्क गर्न लागेको छु।
बब्लाडीले त हालेको छैन, हाम्रो हजुरबा हो, अस्ति भर्खर खस्नुभएको थियो।
के भनेर प्र्याङ्क गर्छु भने हाम्रो तिनजनाकै भिसा आयो भनेर गर्छु है त।
अनि ए यहाँ उसमा विराट चोक काठमाडौँ बस्नुहुन्छ, अनि यहाँ विराट चोकै घर चाहिँ विराट चोकै हो।
अहिले एकछिनमा गर्छु, अहिले चाहिँ म भरे बेलुका गर्छु या कतिखेर गर्छु म हाल्छु है त, हजुरहरूलाई सेयर गर्छु।
अनि यतै
अब बर्थडेमा पनि जानुपर्ने रहेछ, या हेर्दै जानु है त।
ए अनि सबैजना सन्चै हुन्छ नि?
अब फ्रेस हुन्छु, साह्रै टाउको दुखेको।
ए हामी पनि भर्खर।
यहाँ ढाँट्दै ढाँट्दै कुरा छल्दै छल्दै।
के छल्नु हौ, जानु सफा गरिदिने। के हाँसेको अनि भन्न भन्नुहुन्छ अनि फेरि हाँस्नुहुन्छ। यहाँ न क्यामेरामा पनि कालो न कालो आयो, यो झुलले गर्दा झन् कालो। खुसी हुनुहुन्न मम्मी? बोल्दैन नि त आमा छोरा, मै मात्र बोल्नु।
हजुर।
खुसी हुनुहुन्न भन्नु न।
म त हुनुहुन्न।
दुखेर के के बोल्दैछु। आजलाई चाहिँ यति नै।